Guys, welcome back to my YouTube channel. स्वागत छ हजुरहरू सबैजनालाई। अनि अहिले चाहिँ म सिक्किमबाट भ्लग गरिरहेको छु है, एकैछिन ल। अनि हामी चाहिँ खासमा सिक्किम हिजो नेपालको 18 गते आएको थियौँ। अनि आज चाहिँ 19 गते हो। 18 गते हामी 2 बजीतिर आइपुगेको थियौँ। अस्ति 17 गते नै हामी सिलगढी आएर बसेको थियौँ। अनि हिजो किन हिजो हामी गयौँ घुम्न, हामी गएको हो, तर पानीले हामीलाई लास्टै उयो गर्यो। के गर्यो भन्नु, पुरा धोका दियो पानीले। हामी घुम्न पनि मजाले पाइएन, केही पनि मजाले उयो गर्न पाइएन। अनि आज चाहिँ हामी अब फेरि 7वटा ठाउँ जाँदैछौँ होइन घुम्नको लागि। हिजो हामी कहाँ कहाँ गयौँ भन्दा बनझ्याक्री झरना, अनि स्तूपा, म्युजियम, एमजी रोड, कहाँ कहाँ गयौँ। एमजी रोड चाहिँ हामी आज बेलुका पनि जान्छौँ। अनि बेलुका गयौँ, पानीले पुरा उयो भयो। मेन कुरा भने चाहिँ यसमा मेरो चार्ज थिएन। मैले यो नेपालबाट ल्याउँदाखेरि चार्ज मैले यादै गरेको थिइनँ, अनि चार्ज पनि थिएन। त्यसैले गर्दाखेरि मैले भ्लग गर्न पाइनँ, फोनबाट मैले गरिनँ, फोनमा चार्ज छिटो सकिन्छ। अहिले चाहिँ हामी सिक्किमको ट्याक्कै एमजी रोडदेखि हल्का माथि मलया भन्ने होटलमा बसेको छौँ होइन। अनि के कसो हुन्छ म अब आज भिडियो खिच्छु, चार्ज 100 बनाएर राखेको छु। अनि तपाईँहरूलाई के कसो हुन्छ म सबै देखाउँदै जान्छु है त। Bye bye. So हामी चाहिँ निस्किसकेको छौँ। यहाँनिर तपाईँहरू रुम हेर्न सक्नुहुन्छ है। अनि हामी हिजो चाहिँ यो रुममा बसेको थियौँ। यसबाट भ्यू चाहिँ बबाल देख्दो रहेछ। अनि हामीले यतापट्टि सरिदिनु भनेर हामी यता सर्यौँ। तलको दिने भनेर भन्ने हुन्थ्यो, अनि फेरि भएन। घर जस्तै छ यार। सोफा यहाँ बस्न मिल्छ, यहाँ वाइफाई आउँछ अलिक राम्रो। अभी हम यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ। हेलो बोल दो भाई साहब। हाई, हाथ से हेलो बोल दो, हाथ से, हाथ से। ए।
क्या कर रहा है? ब्लॉगिंग कर रहा है क्या?
हाँ, व्लॉग कर रहे हैं हम अब सिक्किम में अब।
ए, चलो, एन्जॉय, एन्जॉय। कब गया?
हम यस्टरडे।
एन्जॉय, एन्जॉय।
हाँ, कल आएंगे।
ठीक है भाई।
ठीक है, आप किधर हो?
मैं घर, घर।
हाँ,
नेपाल।
ठीक है, ठीक है, कल मिलेंगे।
ठीक है भाई।
ठीक है। यो दाइ चाहिँ हाम्रो जिमको ट्रेनर हो। म जिम जान्थेँ, अनि जिम मैले छोडिदिएँ जिम होइन। एकदमै मान्छे वाइल्ड गुड मान्छे हो। अनि त्यो कुरा, अनि हामी चाहिँ गाइज अब जाउँ होइन, कता कता के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु। एकछिनतिर भेटौँला। Bye bye guys. यता दक्ष।
हेलो।
के भन्देऊ न, तिमीलाई सिक्किम कस्तो लागिरहेको छ?
ठिकै।
ठिकै मात्रै? दक्ष, तिमीलाई कस्तो लागिरहेको छ?
मलाई सिक्किम मे लागिरहेको छ, मे।
मे भनेको? त्यही हो गाइज, अब हामी चाहिँ दार्जिलिङ जस्तो चाहिँ छैन सिक्किम, प्लिज मैले भनिदिएको। दार्जिलिङ जस्तो चाहिँ उयो छैन। अनि दार्जिलिङ बबाल छ, किनकि दार्जिलिङ सबै छेउछाउतिर छ होइन, हट न, सबै छेउछाउतिर भएर उयो छ। अनि अहिले फेरि हामी अब सातवटा पोइन्ट हामीलाई कहाँ कहाँ लग्छ म सबै तपाईँहरूलाई देखाउँदै जान्छु। त्यो ड्राइभरलाई पनि म तपाईँहरूलाई उयो गराइदिन्छु होइन, भेटाइदिन्छु। म बोल्न सकेँ भने तपाईँहरूलाई देखाइदिन्छु। अहिले एकछिनतिर भेटौँला। यता हाम्रो गाडी आइसकेको रहेछ। कति 2500 छ नि सातवटा पोइन्ट? ए, यता अङ्कल, हिजो हामी गएको गाडी चाहिँ होइन यो। आइया, धन्यवाद। दाइको घर चाहिँ कता? अहिले चाहिँ हामी सातवटा पोइन्ट निस्किसक्यौँ घुम्न। यता दाइ, यता हाम्रो केटाहरू बसिरहेछ पछाडि। दाइ, हामी कुन कुन ठाउँ जान्छौँ?
Bakthang first point.
Bhaktapur?
Bakthang, Bakthang.
Bakthang, Bakthang भनेको के हो?
नेपालमा छ त।
भद्रपुर?
भक्तपुर नेपालमा छ।
नेपाल, हामी भद्रपुरकै हो त।
भक्तपुर।
जानुभएको छ भद्रपुर?
कहाँ छ?
हामी बक्थाङ के झरना हो?
झरना हुन्छ।
टाढै पर्छ यहाँदेखि हामीलाई?
यहाँदेखि 4 किलोमिटर, 5-6 किलोमिटर छ।
ए।
हजुर।
नेपाल कुन कुन ठाउँ घुम्नु भएको छ?
म त नेपालमा जन्मेको भाइ।
नेपाल कुन ठाउँ?
म त स्वयम्भू।
हजुर?
स्वयम्भू।
स्वयम्भू?
हजुर।
स्वयम्भू भनेको हाम्रो काठमाडौँ?
उता काठमाडौँ के भन्छ?
ए त्यही त, हामी चाहिँ भद्रपुरको हो।
ए भक्तपुर?
भक्तपुर होइन, भद्र।
भद्रपुर।
झापा।
ए।
कति भयो तपाईँ यहाँ गान्तोक बस्नुभएको?
निकै भयो अब यहाँ। म सानोदेखि उता हिमाचल गएको थियो। हिमाचल प्रदेश त्यहाँदेखि यता आएको।
ए अनि बक्थाङदेखि हामी कहाँ जान्छौँ?
म बक्थाङदेखि गुन्जाङ मोनास्ट्री।
के मोनास्ट्री?
गुन्जाङ।
गुन्जाङ?
गुन्जाङ मोनास्ट्री।
मोनास्ट्री।
गुम्बा।
हामीलाई कति यो सबै घुम्न 4-5 घन्टा लाग्छ?
त्यो 2-3 घन्टा लाग्छ होला।
ए
हजुर।
ठिक छ, यता अगाडि चेकिङ भइरहेछ।
अघि पनि हजुर।
सोधेको। सब नेपाली यार, मैले त इन्डियन त देख्दै देखिनँ, टुरिस्ट मात्रै इन्डियन नि।
इन्डियन छ, दुकानबाट छ, मधेसीहरू सबै छ।
तर धेरै नदेखिने क्या त।
हजुर, नेपाली हो।
गुम्बा पछि हामी कहाँ जान्छौँ सबै भनिदिनु न ल।
ल ल ल।
सबै यो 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 ठाउँ हो भनेर 7वटै पोइन्ट हामीलाई भनिदिनु।
ए हजुर। ए हुन्छ।
यो तपाईँको कार्ड हो?
होइन होइन होइन।
अनि त्यही हो गाइज, हामी एकछिनतिर भेटौँला। म यहाँ अगाडि जेसिबीले खन्दैछ। यताबाट अहिले भ्यू चाहिँ केही। हजुर, युट्युबबाट हो।
युट्युबर हो?
यहाँ चाहिँ सब इन्डियाको झन्डा।
अस्ति प्रेसिडेन्ट आएको यता।
प्रेसिडेन्ट होइन?
हजुर, प्रेसिडेन्ट आएको थियो।
प्रेसिडेन्ट आएको थियो। यतापट्टि बिल्डिङहरू पनि अति नै अति खतरा, बाटै खतरा छ यार इन्डियाको।
प्राइम मिनिस्टर पनि आएको थियो।
नेपाल कहिले जानुभएको थियो लास्ट टाइम?
गएको छैन, पहिलादेखि छ जग्गा एकपल्ट गएको छैन।
ए यो चाहिँ 0 किलोमिटर अरे ठाउँको नाम।
अब जान्छु।
सिक्किम बाहिर अलिक टाढा टाढा घुम्ने ठाउँ चाहिँ नि दार्जिलिङ जस्तो छेउछाउ चाहिँ छैन। दार्जिलिङ चाहिँ सबै छेउछाउ भयो।
दार्जिलिङमा एकदम गन्दा छ है।
दार्जिलिङ
एकदम फोहोर छ दार्जिलिङ। त्यहाँ त सफा छ त। सफा हुन्छ।
तर त योभन्दा सफा त नेपाल लाग्यो यार।
नेपाल?
अँ। सो हामी चाहिँ झर्ना आइसकेको छौँ है। अति क्यामेरामा हेरेको र रियलको जस्तो देखिँदैन, रियलमा कस्तो सही देखिरहेछ, क्यामेरामा देखिएकै छैन। हजुर दाई, यो चाहिँ झर्ना आयो। अनि म चाहिँ यहाँ दाईसँग बोल्दैछु। हाम्रो दाई खाना खाँदै हुनुहुन्छ। हजुर हजुर, ठाउँ चाहिँ बवाल देखिरहेछ गाइस है। माथि कहाँबाट आउँछ यो पानी? अति सही देखिरहेछ, बाटोमै छ है। खतरा है, हिजोको भन्दा वर्थ छ, हिजोको भन्दा वर्थ छ। हिजोको कस्तो लाग्यो?
अझै माथि चाहिँ कहाँबाट आउँदैछ यति बिना?
खै बवाल छ आजको त, बवालै छ। अब चाहिँ हामी यहाँ पनि बवाल छ ठाउँ है। ऊ यहाँ अङ्कल, पर अङ्कल हिँड्दै गरेको अङ्कलले हाम्रो गाडी त्यो अङ्कलसँग छ, त्यहाँ अङ्कलको यसमा आएको हामी। पछाडि पनि केटाहरू आउँदैछन्। जहाँ खतरा, हिजोको भन्दा वर्थ it, अति खतरा। हिजोको कस्तो देखियो I don't know, तर यो झर्ना is best. हामी भर्खरै यो कहाँ घुम्यौँ?
बक्थाङ फल्स।
के फल्स?
बक्थाङ फल्स।
बक्थाङ।
बक्थाङ फल्स।
अनि अब जाने हामी गुम्बा।
गुम्बा।
गुम्बामा भिडियो गर्न दिँदैन होला नि?
दिन्छ, दिन्छ।
दिन्छ?
दिन्छ, दिन्छ। गुम्बाबाट भ्यू झन् दामी देख्छ।
हिजो त एउटा गुम्बा गएको थियौँ, फोन स्विच अफ गर्न लाग्यो सुरुमै।
ए हो। तल गयो होला, छुट्टै गुम्बा गयो होला।
ए अँ, स्तूपा।
स्तूपा गयो होला। ए, अर्को उता।
अब कति टाढा हामी अहिले जाने अब गुम्बा?
गुम्बा चाहिँ यहाँबाट 2 किलोमिटर छ होला।
3-4 किलोमिटर?
2 किलोमिटर।
ए।
त्यहाँदेखि अझै 1 किलोमिटर भ्यू पोइन्ट छ। त्यहाँदेखि उता जानुपर्छ।
ए ठिक छ।
झरना छ।
त्यही बाटो बाटोमा नि?
हजुर हजुर, दुईवटा झरना आउँछ उता।
गाइज हामी चाहिँ अहिले यो गुम्बामा छौँ। यताबाट यता खतरा भ्यू देख्छ, यता देखाउन। यहाँबाट अति नै खतरा भ्यू देख्छ। अनि यो चाहिँ एकदमै ठुलो, एकदम ठुलो वाइल्ड खतरा गुम्बा लाग्यो मलाई चाहिँ। उतातिर मङ्कहरू बसिराख्नु भएको छ होइन, सबैतिर एकदम होटल जस्तै नै छ यो। अनि हिजोको भन्दा यो वर्थ it छ। हामी चाहिँ भर्खरै मोनास्ट्री हेरेर भर्खरै गाडीभित्र चढ्यौँ।
अब भ्यू point.
अनि View point, Tashi view point.
हजुर हजुर,
अब हामी तासी भ्यू पोइन्ट भन्दैछौँ, त्यहाँबाट बबाल भ्यू देख्छ अरे। कति टाढा हो तासी? ए अगाडि हो, यही हिँड्नुपर्छ हो।
हजुर, अलिकति मान्छे चढ्ने सिँढीमा चढ्ने पर्ने।
कति यति नै चढ्नुपर्ने हो, माथि छ। यो भिडियो खिच्न पाइन्छ नि होइन?
हजुर
यो तासी भ्यू पोइन्ट वेदर त्यस्तो राम्रो छैन, त्यसैले गर्दा हामी चाहिँ भर्खरै, ए यहाँबाट भिडियो गर्न पाइँदैन पो भन्दैछ यार। हामी चाहिँ भर्खरै उयो माथिबाट अलिकति लेफ्ट उहाँबाट उहाँ पुलिस आर्मीहरू हिँड्दैछ, तिनीहरूले भिडियो नगर भन्दैछ मलाई त्यही पनि गरिदिएँ। त्यो पार्किङकोमा आएको। अनि हामी चाहिँ अहिले भर्खरै अब पल्स झर्ना होइन अङ्कल, पल्स झर्ना जाँदैछौँ।
हजुर,
माथि बादल लागेको थियो सबै, हुस्सैले गर्दाखेरि कुहिरोले गर्दाखेरि केही पनि भ्यू नै देखिएन राम्रोसँगले।
अझ एउटा भ्यू छ।
अझ एउटा भ्यू छ। अनि हामी फेरि अहिले निस्क्यौँ। ल एकछिनतिर अब के कसो हुन्छ अनि भेटौँला है। हामी चाहिँ अहिले यो प्लान्ट कन्जर्भेटरी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ बाहिर कुकुर सुतिरहेको रहेछ। अनि अब गयौँ, के कसो हुन्छ तपाईँहरूलाई देखाउँछौँ। टिकट लाग्छ अरे यहाँ, 30 rupees per person, below years free. हामी चाहिँ भर्खरै यहाँ माथि पुगेर आएको। यो चाहिँ प्लान्ट कन्जर्भेटरी अरे, एकदम खतरा ठाउँ छ, पुरा नदेखेको नदेखेको फुलहरू छ। अनि हामी चाहिँ भर्खरै यहाँनिर अब बसिरहेको छौँ। है क्याप मिलेकै रहेन सर। फोटो हालेको छौँ गाइज हामी सबैले, उसले पनि फोटो हालेको छ, मैले पनि हालेको छु, उसले पनि हालेको छ। इन्स्टाग्राममा गएर फलो गर्नु होला, फोटो सोटो लाइक गर्नु होला। मेरो चाहिँ दृश्य_खनाल07 छ। ए यही हो गाइज भ्यू पोइन्ट, तर त्यस्तो राम्रो देखेको छैन किनकि हामी रियलमा मात्रै राम्रो देख्छ, रियलमा त्यस्तो सोचे जस्तो देखिएको छैन। सबै उयो देखिएर हुस्सैले गर्दाखेरि राम्रै देखाएको छैन। अहिले चाहिँ हामी गणेश टोक भन्ने ठाउँ आएको छौँ। यतातिर लोकल बजार। अनि अब हामी चढ्दैछौँ है गाइज सिँढी। सो गाइज यो चाहिँ रहेको छ गणेश टोक, GANESHTOK, टोक भन्छ कि टक भन्छ। हाम्रो गाडी यहाँ तल छ, अझै माथि जानुपर्छ हामी थोरै। गणेशजीको मूर्ति मेरो भ्लगबाटै ढोग्नु होला सबैजनाले घर बसी बसी। गाइज हामी चाहिँ भर्खरै उयो भित्र चाहिँ फोटो खिच्न पाइँदैन रहेछ, यहाँभित्र हो मन्दिर। अनि यहाँबाट अहिले एकैछिन वेदर चेन्ज भयो। वाउ नाइस भयो यार वेदर एकैछिनमा
बेलुका एमजी रोड यस्तो हुनु
हुन सक्छ नि।
दामी हुन्छ।
सो हामी चाहिँ अहिले भर्खरै गणेश टोक घुमेर अब हनुमान टोक, टोक भन्छ नि, टोक भनेको चाहिँ
हजुर, टोक टोक टुप्पा टप।
ए टुप्पो टप ए टक। अब हामी हनुमान टक जाँदैछौँ है। एकदम यहाँको मौसम चाहिँ एकदम चिसो छ। वहाँनिर तल गान्तोक, यो पनि गान्तोक नै हो नि, गान्तोक चाहिँ तल हामी बस्ने ठाउँ चाहिँ पुरा गर्मी गर्मी छ, गर्मी छैन तर घाम लागिरहेको हुन्छ, खोइ के हो के हो मौसम।
हजुर,
अनि अहिले चाहिँ हामी अब लाग्यौँ हनुमान टकतिर, उतै गएर देखाउँला के के कसो हुन्छ, एकदम मौसम चाहिँ यहाँ बबाल नै छ, बबाल नै।
हनुमान टक।
यहाँ छ यस्तो यस्तो छ भनेर। अनि यो चाहिँ हाम्रो हनुमान टोक, सबै आर्मीले बनाएको अरे। यो चाहिँ खानादेखि सबै लिएर आर्मीले, सबै क्यान्टिन स्यान्टिन सबै आर्मीले बनाएको अरे। यो चाहिँ हनुमान टोक हो सबै यतातिर। अनि हामी चाहिँ यताबाट पानी खाने सिस्टम पनि छ यहाँ। श्री कमल लायन्स क्लब अरे। एकदम हुस्सु लागेको छ, बवाल छ वेदर। एकदमै धेरै ग्रिनेरी छ, हुस्सु लागेको छ, नाइस छ वेदर। तल उहाँ पर ट्याक्सीहरू राखिरहेछ यतातिर। अनि यहाँ चाहिँ हामी एकदमै रमाइलो भयो गाइज। सिक्किम भ्लग अहिलेसम्म मैले के के गरेँ राम्रोसँग देखाउन पाएको छुइनँ, किनकि भिडियो नै नदिने क्या। हामी मन्दिर त्यस्तो गुम्बाहरू गइरहेको छौँ, भित्र भिडियो नै नखिच भन्छ, नो भिडियोग्राफी लेखेको हुन्छ। मैले भिडियो कसरी खिच्ने होइन, त्यही पनि मैले सक्दो भिडियोहरू त खिचेको छु। अब एकछिनतिर के कसो होला, किनकि अब यस्तो अहिले हामी घुम्छौँ घुम्छौँ, फेरि भोलि झापा गइहाल्छौँ। झापामा वाइल्ड डेन्जर गर्मी छ। हामी चाहिँ यहाँ भर जुत्ता लाउने कार्यक्रम सक्यौँ, अब हामी निस्क्यौँ। अब गाडी कहाँ छ? अब हामी गाडी खोज्छौँ। यो सबै आर्मीको है गाइज, फेरि भन्दैछु म एकपल्ट। यो जति पनि तपाईँहरूले देख्दै हुन्छ आँखामा जति पनि क्यामेरामा, एक्सक्युज मी, जति पनि क्यामेरामा देख्दै हुन्छ त्यो सबै आर्मीको हो। जस्तै स्पेसल डोसा अरे। हाम्रो ड्राइभर कहाँ हुन्छ? हजुर, त्यही त। अब हामी चाहिँ भर्खरै हनुमान मन्दिरबाट निस्क्यौँ। हामीले अङ्कलले त्यस्तो धेरै टाइम पनि लिनौँ नि अङ्कल नि, जाँदाखेरि पनि हामी अरूले त लिन्छ होला नि पुरा।
हजुर, 15-20 मिनट लिन्छ।
यति धेरै हामीले लियौँ। यहाँनिर चाहिँ स्कुटी सिकाउन आँटेको होला गर्लफ्रेन्डलाई।
अहिले कहाँ लडाउँछ यस्तो स्टार्ट पनि गर्न आउँदैन।
त्यस्तै लाग्यो मलाई, स्टार्ट पनि गर्न आउँदैन।
सिधा यस्तो बाटो किराले खान्छ।
सिधै यहाँ तल जान्छ,
यहाँ छिरेर फेरि यहाँ सिधै।
बाल्लो बाल्लो भेट्छ यहाँबाट।
यो के हो?
के हो त्यहाँ मलसल पढाउँदो रहेछ। बाउला
अनि गाइज हामी चाहिँ अब निस्क्यौँ। तपाईँलाई हामीलाई घुमाएर कस्तो लाग्यो अङ्कल?
हजुर, राम्रो लाग्यो।
हामीलाई घुमाएर कस्तो लाग्यो? रमाइलो लाग्यो? ठिक छ। फेरि अब तपाईँको नम्बर लिएको छौँ, अर्को पालि सिक्किम आउँदा तपाईँलाई कल गर्छु।
हुन्छ
अनि आएर अङ्कलले घुमाइ, कोही मान्छे आयो भने तपाईँको नम्बर पठाइदिइहाल्छु।
हुन्छ, thank you.
अनि
उता छ त साउथ सिक्किममा लम्जी छ, चियातम छ, टी गार्डन छ।
सब एन्टर
कहाँ?
साउथ सिक्किम, साउथ सिक्किममा पनि राम्रो राम्रो छ।
हामीले जान दिन्छ?
दिन्छ दिन्छ।